कति वर्षको ठिटोले गरे जस्तो लागेको छ यसो स्वर सुन्दा? कति वर्षको ठिटोले कल गरेको होला हजुरलाई जस्तो लागेको छ यसो स्वर सुन्दा?
अब जे होस् विगत अब जेलमा 5 वर्ष त्यो तारिक ढाको यताउति गर्दा त धेरै नै गाह्रो भयो, अगाडि बढ्नै सकिएको छैन।
ए, बर्गर हाउस पऱ्यो। त्यसको लागि तपाईँ पछि यता जिल्ला अदालत सुनसरीमा पनि जानुभयो, अपर्च्युनिटी पाउनु भएको बेलामा हामीलाई हजारौँले हेर्नुहुन्छ यो कार्यक्रम, यसो प्रचार गर्नु न तपाईँले, यो त मौका हो तपाईँको लागि।
त्यत्तिकै भएको छ।
जस्तो लाग्छ।
दर्शकवृन्द नमस्कार। पुनः विभिन्न नम्बरहरूमा कल डायल गर्नको लागि र नेपालभरि छरिएर रहनुभएका विभिन्न व्यक्तिहरूसँग उहाँहरूका विचारहरू आदान प्रदान गर्न, उहाँहरूका मिठो रहनसहनका कुराहरू गर्नको लागि, सुख दुःखका कुराहरू गर्नको लागि, समसामयिक विषयमा, राजनीतिक विषयमा, आफ्नो गाउँ टोलको, सहरको, छरछिमेकको विभिन्न विकासका कुराहरू, समस्याका कुराहरू गर्नको लागि म उपस्थित भइसकेको छु, सबिन घिमिरे। आजको कार्यक्रममा म अननोन नम्बरमा कल त गर्ने नै छु, तर एक दुईजना केही मेरो जिन्दगीको यात्रामा भेट भएका महत्त्वपूर्ण व्यक्तिहरूसँग पनि कल लगाउन प्रयास गर्नेछु। मलाई विश्वास छ त्यो संवादहरू एकदमै महत्त्वपूर्ण हुनेछन् र ती संवादहरूले फेरि एउटा मेमोरी रिकल गर्नेछ हाम्रो लागि पनि र दर्शकहरूको लागि पनि यो इन्ट्रेस्टिङ हुनेछ भन्ने अपेक्षा गर्दछु। ढिलो नगरिकन आजको पहिलो कल लगाउँदैछु। हेलो,
हेलो, हजुर
नमस्ते दाइ, के गर्दै हुनुहुन्छ?
नमस्ते, बसिरहेको सबिन भाइ हो?
सन्चै हुनुहुन्छ? हजुर दाइ, आरामै हुनुहुन्छ?
एकदम एकदम एकदम।
कतातिर हुनुहुन्छ दाइ अहिले आजकल, आजभोलि?
म भाइ काठमाडौँतिर छु।
ए, काठमाडौँमै हुनुहुन्छ। कामहरू राम्रै चलिरहेछ?
छैन नि भाइ, अहिले बन्द छ।
बन्द छ भन्नाले यो सुन चाँदी व्यवसायको अहिले हडताल पनि छ दाइ।
हजुर हजुर, त्यसकै कारणले भाइ सबैजना बसिरहेछौँ। अब पसलेहरूलाई बन्द छ, पसल बन्द छ, त्यसपछि अब हामी काम गर्नेलाई पसल बन्द भएपछि गाह्रो भइहाल्छ। सबै बन्दै।
अहिले पनि त्यस्तै कालीगढकै जस्तो काम गर्दै हुनुहुन्छ कि केही अपग्रेड भएको छ, कि आफ्नै पसल खोल्नु भएको छ दाइ?
होइन, कारखानै छ, कारखानै छ, पसल ससल केही अपडेट भएको छैन।
हजुर
अब जे होस्, अब बिस्तारै कोसिस त हुन्छ नै, हुनु चाहिँ अब गर्दैछु, अब नर्मलै छु भनौँ न।
हजुर। टिकटकहरूतिर पनि तपाईँले बनाएको गहनाहरूको आइरहेको हुन्छ, फेसबुकतिर पनि।
हजुर हजुर, कहिले काहीँ हाल्छु यसो मन लागेको।
अब अलिकति पुरानो मेमोरी रिकल गर्दाखेरि भनौँ न, जेलबाट निस्किसकेपछिको अब 3-4 वर्ष भइसक्यो दाइ, लगभग 3 वर्ष नै भयो होला, 2 वर्ष भयो कि।
हजुर हजुर।
कस्तो भइरहेछ वर्तमान जीवनहरू?
भाइ अब वर्तमान जीवन अब के भन्ने भाइ, अब पहिलेकै जसरी काम गरि नै राखिएको छ भाइ। अब त्यो विगतलाई केही विगतकै अब हरेक कुराहरूलाई अब मिलाउँदा मिलाउँदै अब त्यस अगाडि चाहिँ बढ्नु सकेको छैन भाइ।
त्यही त, अझैसम्म पनि छोडेको छैन है,
अब त्यस्तै छ, गाह्रो छ,
सुख दुःख चलिरहेछ जे होस्।
चलिरहेछ भाइ।
अब यो रोजगारको कुरा गर्दाखेरि अब भनौँ न, तपाईँ हामी जस्तो युवाहरू, अब अझ एउटा घर भत्किएर फेरि बनेका युवाहरूलाई सङ्घर्ष गर्न कठिनै भएको छ अब धेरै जसोलाई भनौँ न नेपालको परिप्रेक्ष्यमा।
प्राय सबैलाई नै, अब सबै विदेशीमा परिरहेछ, युवा जति यस्तै छ अब देशको स्थिति।
हजुर। अझ तपाईँलाई हेर्ने हो भने त पहिले त्यो जेल जीवन, जरिवाना 3 करोड 14 लाखको जरिवाना थियो, त्यो सबैमा तपाईँले 5 वर्ष व्यर्थै जीवन बिताउनु भयो, त्यत्तिकै नाश भयो त्यो 5 वर्ष त।
हजुर हजुर, अब
त्यसले पनि त केही पछि धकेलेको जस्तो त अनुभव हुन्छ होला अहिले आएर जिराख्दाखेरि। मैले फेरि डिमोटिभ गर्न चाहिँ खोजेको होइन फेरि।
हजुर हजुर, ठिकै छ। होइन, यो त भएकै कुरा हो, हकिकत कुरा अब भन्नलाई कुनै उयो छैन नि। अब जे होस् विगत अब जेलमा 5 वर्ष त्यो तारिक ढाको यताउति गर्दा त धेरै नै गाह्रो भयो, अगाडि बढ्नै सकिएको छैन। त्यही कुरा नै कुराहरूको अब ऋणपान भयो, हरेक कुरा साथीभाइ अगाडि त्यहीले नै अगाडि बढ्नै पाइएको छैन नि।
त्यही त, यसो कमायो यताउता तिर्दा ओर्दै ठिक्क हुने खालको अवस्था।
तिरो खायो, त्यही त हो।
त्यो मलाई अलिकति भन्न सोध्न पनि मन लागेको थियो दाइ, पहिले अब हाम्रो अनौपचारिक कुरा पनि हुन्थ्यो, अहिले त मैले तपाईँलाई कार्यक्रमबाट कल गरिरहेको छु।
हजुर
यो त्यो तपाईँको जेलबाट तपाईँलाई उच्च अदालतले निर्दोष साबित गरेपछि, तपाईँ जेलबाट छुटिसकेपछि तपाईँको भनौँ न एउटा घर जग्गा सानो भएको टहरा पनि एउटा फुकुवा भएको थिएन।
हजुर हजुर
अनि त्यो भइदिए पनि त एउटा केही सजिलो हुन्थ्यो होला, त्यसलाई काहीँ अब राखेर अथवा केही गरेर नयाँ व्यवसाय स्थापना गर्नको लागि अलिकति अगाडि बढ्नको लागि।
अझै पनि भएकै छैन नि भाइ, एकदम सहज हुन्थ्यो नि भाइ त्यो भए त। अब त्यस्तै छ। अब त्यही अब त्यो खोइ सफाइ पाएर पनि खोइ सारा संसारले नै निर्दोष भनेर अझै पनि अब चेक जाँच गर्दा पनि हुन्छ होइन, त्यसमा दुई मतै छैन। तर पनि यत्रो सफाइ पाएको मान्छेले पनि त्यो अब त्यही 10 धुर जग्गा र एउटा घर थियो, त्यो पनि अब न खुल्ला हुन्छ न के हो के हो क्या। अब
त्यही त, अहिले त तपाईँलाई त सरकारले सुकुम्बासी बनाएको छ।
त्यसले गर्दा नगरे बन्ने पाइन्छ। हजुर हजुर, त्यस्तै नै भएको छ।
त्यसको लागि तपाईँ पछि यता जिल्ला अदालत सुनसरीमा पनि जानुभयो, उच्च अदालतले पनि भन्दाखेरि अब जिल्लामा नै थाहा हुन्छ भन्ने कुराहरू गरेको थियो, कति दिन त आलटाल नै गरेको थियो।
अनि
पछिल्लो पटक के अपडेट पाउनु भएको छ दाइ तपाईँले?
हजुर हजुर, म त अपडेट त केही नै गरेको छुइनँ, किनभने म निर्दोष छु भन्ने मलाई अब मनमा छँदैछ। अनि त्यही भएर अब सारा संसार अब तपाईँहरू त अब मेन भइहाल्नुभयो, तपाईँहरू अब सारा संसार नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै लागेर उ गरेको कुरा हो नि त होइन। अब यसमा त म उ छैन, त्यही पनि मन त सानो बनाएको छैन, तर अब त्यस अगाडि बढ्न चाहिँ पाइएन क्या भाइ। सफाइ पाएर पनि खोइ अब केही गरेर खाऊँ भनौँ भने यता बस्छु, पुरानै अब ऋणपानहरू छ अलिअलि, त्यही तिरो किस्ता तिरो होइन, त्यस्तै छ हौ भाइ। अब खै अगाडि नै बढ्न सकिँदैन।
त्यही त होइन हरिश त
देशको हालतै यस्तो छ, हडताल भएको भएछ, अझ त झन् गाह्रो भइरहेछ अहिले त, सबै बन्द छ पसलहरू।
यो सुन चाँदी व्यवसाय कति दिनदेखि हडताल छ दाइ? एक महिना जस्तो हुन आँट्यो होला यस्तो।
लगभग लगभग भयो होला नि भाइ, अस्ति 2-4 दिन त हामी पनि गयौँ, यसो उपस्थिति जनाइदियौँ होइन। अब हामी नै यही काम गर्छौँ अनि अब हामी नै गएनौँ भने त भन्ने खालको भयो, सोच भयो र गइयो।
तर फेरि आफ्नो पसलहरू नखुल्दाखेरि यता कमाउनु धमाउनु खानलाई पनि गाह्रो अवस्था पनि छ एक प्रकारले हेर्दाखेरि।
तर पनि हजुर भाइ,
त्यही त, यो कुरालाई पनि सरकारले सम्बोधन गर्न सके त तपाईँहरू जस्तै भाइहरू हुनुहुन्छ त्यहाँ, युवाहरू हुनुहुन्छ कारखानामा, लाखौँ हजारौँ हुनुहुन्छ, उहाँहरू सबै त प्रभावित हुनुहुन्छ होला यो कुराले गर्दा।
सबैलाई बुझ मार परिरहेछ नि सबैलाई। अब सबै अब के भन्छ, सबैजना बसिरहेछन्, अब काम पनि हुँदैन नि त पसल बन्द भएपछि त भाइ। अब मेन भनेको पसलमै अर्डर सर्डर भयो त यता हामीले पनि पाउने हो। त्यस्तो अब सबैतिर बन्द छ, एउटा पसल खुल्ला छैन। अब हेरौँ अब सरकारले अब सम्बोधन गर्नुहुन्छ कि हुँदैन नि अब।
के गर्छ होइन? ठिकै छ दाइ, तपाईँ पनि कामतिर हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो? मैले थोरै समय लिएँ। अब फेरि म अनौपचारिक पनि तपाईँलाई कल गरेर त्यो मुद्दाहरूको विषयमा पनि फेरि अलिकति अगाडि बढ्नुपर्छ जस्तो छ।
ए हस् हस् हुन्छ भाइ, हुन्छ,
हुन्छ दाइ, अब राम्ररी बस्नु होला। Thank you so much.
हस् हस् हुन्छ भाइ, हस् धन्यवाद धन्यवाद।
Okay. ढिला नगरिकन हामी अर्को दोस्रो कलतर्फ जानेछौँ। दर्शकवृन्द, म दोस्रो कल लाउन गइरहेको छु। कुन नम्बरमा जान्छ यो चाहिँ एउटा अननोन नम्बरमा कल गरौँ। प्रधानमन्त्रीलाई नपरोस्, गृहमन्त्रीलाई नपरोस्, डिआइजी साहबहरूलाई नपरोस्, डिएसपी साहबहरूलाई नपरोस्। हेलो हेलो, नमस्ते हजुर।
हेलो, नमस्ते।
कहाँ पऱ्यो हजुर? सन्चै हुनुहुन्छ?
कहाँ खोज्नुभयो हजुरले?
मैले खोजेको त यो म ऱ्यान्डम कल गरिरहेको छु अनि मैले चाहिँ हजुरलाई लागेको छु, कता लागेको नि।
हजुर,
मैले यो ऱ्यान्डम कल गरिरहेको थिएँ यता कार्यक्रमबाट। अनि हाम्रो यो कार्यक्रममा चाहिँ हामी विभिन्न नम्बरहरूमा कल गर्छौँ, उहाँहरूको हालखबर बुझ्छौँ एक मिनट जस्तोमा, अनि त्यहाँको स्थानीय विकासहरूको कुराहरू, कतिपय समाजका कुराहरू हुन सक्छन्, त्यस्तो गफ गर्छौँ सर एक मिनट।
कुन कार्यक्रमबाट? बुझेँ कि, तर म अहिले एउटा मलामीमा आएको छु यहाँ।
ए
अहिले अलि अप्ठ्यारो छ।
हुन्छ सर, हस्।
हस्, thank you.
उहाँ मलामी जानुभएको रहेछ। यसरी कल गर्दाखेरि कतिपय अप्ठ्यारो स्थितिमा पनि कल जान्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र हाम्रो उद्देश्य कसैलाई डिस्टर्ब गर्न, कसैलाई टर्चर गर्न अवश्य पनि होइन। यदि उहाँहरू व्यस्त हुनुहुन्छ, बोल्न नमिल्ने अवस्थामा हुनुहुन्छ भने हामी कल काटिदिन्छौँ, उहाँहरूको समय लिँदैनौँ अनि कल हामी रिपिट गरेर गर्दैनौँ। उहाँहरू यदि कसैको कल उठेको छैन भने हामी उहाँहरूलाई रिपिट कल पनि गर्दैनौँ, काट्नुभयो भने फेरि रिपिट कल गर्दैनौँ। अर्को नम्बर डायल गर्नेछौँ। आजको कार्यक्रमको तेस्रो नम्बर 98।
हेलो।
हेलो, नमस्ते।
हजुर।
नमस्ते,
हजुर भन्नुहोस् न।
सन्चै हुनुहुन्छ? हेलो,
हजुर हजुर भन्नु सर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै त।
कहाँ पर्यो यो? हेलो,
हजुर।
कहाँ पर्यो? व्यस्त हुनुहुन्छ हजुर?
म हजुर, भन्नु।
ए, बर्गर हाउस पर्यो।
हजुर।
ला, मैले त अर्डर गर्नको लागि त कल गरेको थिइनँ, म एउटा कार्यक्रमबाट कल गर्दै थिएँ। हजुर व्यस्त हुनुहुन्थ्यो कि?
के को लागि होला सर, भन्नु न।
यो एउटा हाम्रो कार्यक्रम छ, त्यसमा चाहिँ म 1 मिनट कल गर्छु, विभिन्न व्यक्तिहरूलाई कल लगाएर स्टुडियोबाट कल गरिरहेको छु। यो अहिले बर्गर हाउस परेछ, मैले जानेर चाहिँ गरेको होइन।
हजुर भन्नु सर।
इटरीको बर्गर हाउसको के छ त खबर?
ठिकै छ सर।
आजको नयाँ मेन्यु के छ एउटा आजको मेन डिस बर्गर हाउसमा?
मेन डिस हाम्रो चिकन ऱ्याप।
हजुर,
Chicken wrap.
Chicken bag.
हजुर।
ए, त्यो बर्गरकै आइटम हो?
त्यस्तै त्यस्तै भन्नु होला सर।
ए, भिडभाड छ जस्तो छ बर्गर हाउसमा आज।
छैन सर।
हजुर त्यहाँ जब गर्नुहुन्छ कि अथवा के म्यानेजर हुनुहुन्छ?
ए म त जबमा छु, स्टाफ हो।
ए, स्टाफ हुनुहुन्छ। मैले हजुरलाई डिस्टर्ब गरेँ जस्तो लाग्यो, बिजी हुनुहुन्छ होला, फेरि तपाईँको ओनरले बोसले फेरि कोसँग कल गर्दैछस् भनेर कराउनु होला।
ए हुन्छ भन्नु सर, के थियो होला?
मैले त त्यसो हालखबर बुझ्नलाई मात्रै कल गरेको, के छ इटरीको भनेर। यता त पानी परिरहेछ, बर्गर हाउसको कुरा गर्नुभयो, बर्गर हाउसको अब तपाईँले यो अपर्च्युनिटी पाउनु भएको बेलामा हामीलाई हजारौँले हेर्नुहुन्छ यो कार्यक्रम, यसो प्रचार गर्नु न तपाईँले, यो त मौका हो तपाईँको लागि। तपाईँले हाम्रो कार्यक्रम हेर्नु भएको छैन जस्तो छ, टिकटकतिर आज सर्च गर्नुहोस् है।
हजुर के होला त्यसको पेजको नाम तपाईँहरूको?
हाम्रो कल फ्रम साइमन भन्ने छ, कालो पर्दा अनलाइनमा
ए हुन्छ सर।
हुन्छ। हजुरको दिन शुभ रहोस्। अलिकति व्यस्तै हुनुहुन्छ जस्तो लाग्यो, कुनै बेला बर्गर हाउस भिजिट गर्दै आइएछ भने म हजुरलाई खोज्दै आउँछु।
हुन्छ।
Okay, thank you, bye bye, good day. माहौल तातिरहेको छ, माहौल सँगसँगै गर्मी पनि भइरहेको छ, गफ मिठो मिठो भइरहेको छ। अब म अर्को कल लगाउन गइरहेको छु। 98, हेरौँ कहाँ पर्छ। टिकट लकै मुहानीको मुहार झलकै दार्जिलिङको रेल पिरती दुई दिन बाँचुन्जेल।
हो।
हेलो, नमस्ते। हजुर सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। ठिक छ सर, तपाईँ?
के गर्दै हुनुहुन्छ?
केही नै, अब बुटोलतिर झर्न लाग्यो।
ए, गाउँबाट?
ल। यहाँ होइन, दाङ थिएँ नि म।
ए, अनि नयाँ खबरहरू के छ त?
ठिक छ ठिक छ। तपाईँ कता हो?
म त यता विराटनगरतिरै।
ए हजुर। अनि केही छैन, ठिक छ हजुर। अब बजेट हिजो पास गरियो, त्यही हो।
हजुर। ए, गाउँ बजेटको के छ, कसो भयो?
अब ठिकै छ, सरकारले पास गरिहाल्यो।
हजुर, तपाईँको व्यक्तिगत सन्तुष्टि असन्तुष्टि?
त्यसै छ। ए हाम्रो व्यक्तिगत अब हामीले भनेर कहाँ हुन्छ र।
होइन नि, र पनि त एउटा व्यक्तिको पनि त विचारहरू त हुन्छ नि त।
यस्तो हो, अब सत्ता पक्ष अब मन्त्रीहरू नै आफै असन्तुष्टि हुनुहुन्छ भने हामीलाई त सन्तुष्टि पार्ने कुरो पनि भएन, हामी सन्तुष्टि हुने कुरो पनि भएन।
हजुर हजुर
त्यो बावजुद पनि अब बजेट चाहिँ पास गर्ने परिगयो होइन, गऱ्यौँ हामीले हिजो।
हजुर। ए, मैले त हजुरलाई यो एउटा कार्यक्रमबाटै कल पनि गरिरहेको थिएँ।
ए है, अनि के कुरा गर्नुहुन्छ त?
हजुर,
म यहाँ अब कार्यक्रमबाट दौडिँदैछु बाटोमा, खै के भन्नु हो तपाईँलाई त अब कस्तो मैले त अप्ठ्यारो बाटो भयो होइन।
अप्ठ्यारोमा पारेँ कि क्या हो मैले?
ठिक छ, अरूलाई अब सरी भने है।
हुन्छ हुन्छ, ठिक छ, हस्। अब आजको लागि अन्तिम कल डायल गर्न गइरहेको छु दर्शकबिन। धेरै कल गर्न मन लाग्छ, दिनभरि नै गफ गर्न मन लाग्छ, तर तपाईँहरूको पनि समय हुँदैन, अरू पनि कामहरू हुन्छ, हाम्रो पनि अरू अरू कामहरू हुन्छ र यहाँहरूको समयलाई धेरै नलिने उद्देश्य गरिकन म फेरि अर्को कल लगाइहाल्छु। 98। आजको लागि अन्तिम नम्बर डायल हुँदैछ।
आज अलिक गर्मी गर्मी भयो।
हेलो।
हेलो, नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छ, जाँदै।
कतातिर हुनुहुन्छ? कामतिरै हुनुहुन्छ, घरतिरै हुनुहुन्छ कि बाटोतिर हुनुहुन्छ कि
काममा यहीँ छ, आफ्नै ठाउँमा छु।
फार्ममा हुनुहुन्छ?
आफ्नै ठाउँमा।
ए, चिन्नु भएन होला, यसो आवाज गेस गर्नु त।
हजुर।
चिन्नु भएन होला मलाई।
अलिक गाह्रो त गाह्रै भयो।
यसो स्वर काहीँ सुने जस्तो लागेन हजुरलाई?
स्वरको त अलिकति कता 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 जस्तो लाग्छ, तर मैले भन्न सक्ने नसक्ने त्यति त।
गेस पनि गर्नु भएन है, यसो यो पो हो कि क्या भन्ने जस्तो नि भएन।
त्यही त, भन्न अप्ठ्यारै भयो। भन्नु न।
कति वर्षको ठिटोले गरे जस्तो लागेको छ यसो स्वर सुन्दा? कति वर्षको ठिटोले कल गरेको होला हजुरलाई जस्तो लागेको छ यसो स्वर सुन्दा?
हुनुपर्छ 30-40।
30-40 बनाइदिनु भयो।
30-40।
मैले त यता विराटनगरबाट कल गरिरहेको छु हजुरलाई, अनि सुन
ए, के छ र हालखबर?
ठिक छ। अनि
अनि उता बाहिर गएर जानु गराउनु त्यसै नदिने
त्यही त म त चिन्नुहुन्छ जस्तो लागेको थियो।
है। नै यसो कि बोली अब धेरै अब मान्छेसँग बोलेको पनि हुन्छ, फेरि सर्भिस नभएपछि अब धेरै ग्यापपछि फेरि अलिक झन् शङ्का हुन्छ होइन।
विराटनगरको को हो भन्नु त? म को हो भन्नु त?
जान्छ जस्तो लाग्छ।
ज्वाई साहब त होइन होला हौ। ज्वाई साहब त होइन होला। हेलो,
हजुर भन्नु न,
म ज्वाई साहब होइन, चिन्नै भएको रहेन रहेछ नि अझै।
भनौँ न, त्यसरी राख्नु न।
म एउटा कार्यक्रमबाट गर्दैछु सर हजुरलाई, अनि यो कार्यक्रममा चाहिँ विभिन्न नम्बरहरूमा कल लाएर उहाँहरूको व्यवसायको विषयमा हालखबर बुझ्ने, सरकारलाई सुनाउनु पर्ने गुनासोहरू सुनाउने त्यस्तो खालको छ यो कार्यक्रम। अनि मैले चाहिँ कार्यक्रमबाट गरेको। मेरो नाम सबिन घिमिरे हो। आफ्नो उत्पादन आफै लगेर बेच्नुहुन्छ बजारतिर?
होइन, त्यो होइन, मेरो फार्मेसी हो, मलाई त्यो हुने भएन होइन।
ए, फार्मेसी चाहिँ हो औषधिको?
हजुर,
ए, म त फर्म भनेको चाहिँ मैले त कृषि फार्म पो सोचेको थिएँ।
त्यो होइन, होइन, मेरो
ए, तपाईँको मेडिकल सम्बन्धी। ए ए ए अब हजुरले त्यही सम्बन्धी सुझाव दिनुभए पनि हुन्छ पब्लिकहरूलाई, के गर्ने अब यो गर्मीको मौसम छ, वर्षाको समय छ, झाडा पखाला हुन्छ होला।
होइन। गभर्मेन्टका सुझावै सुझाव छन्, नेताका पार्टीका सुझावै सुझाव छन्, हामी आफूको सुझावको के आवश्यकता छ र आजभोलि यो देशमा होइन?
हजुर।
होइन, तपाईँ हाम्रो आवश्यकता त शून्य भइसकेको छ कि। अब तपाईँ व्यवसायमै हुनुहुन्छ, एउटा तपाईँको गाउँबाट नि त्यो यो चाहिँ मैले चाहिँ खासै हाम्रो तपाईँ हाम्रो आवश्यकताको, तपाईँ हाम्रो व्यवसायको त्यो चाहिँ छैन होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँको ठाउँमा तपाईँ आफै हुनुहुन्छ होला, कति फेरि हुनुहुन्छ, आफैलाई थाहा होला।
हजुर हजुर।
अब कुरामा हामीलाई काममा कामै छैन
हजुर, हुन्छ सर, हजुरको समय पनि मैले लिएँ।
है।
अब यो भनौँ न दैव संयोग भएर यसो भेटघाट भयो, यो पनि राम्रै कुरा हो होइन। अब यसो तपाईँको पनि आशीर्वाद, मेरो पनि सम्झना सधैँ रहनेछ हजुरलाई। हस्, धन्यवाद। दर्शकबिन, यस्तै रमाइलो कुराकानी गर्नको लागि र विभिन्न आवाजहरू गुन्जयमान बनाउनको लागि अर्को एपिसोडमा फेरि भेट हुने वाचा गर्दै तपाईँहरूसँग आजको लागि बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, रात पनि शुभ रहोस्। धन्यवाद।